नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी बिन र बिङको प्रयोगबारे बुझ्दैछौँ। सो विदाउट फर्दर अडु आउनुहोस् आजको क्लास सुरु गरौँ। अब यहाँ छ टु बी भर्ब। साथीहरू, भर्ब टु बीका डिफ्रेन्ट फर्म्स यानि रूपहरू छन्। Is, am, are र बी भर्ब टु बीका प्रेजेन्ट फर्म्स यानि V1 हुन्। अर्को छ was were. Was were verb to बीका past forms हुन् यानि V2 हुन्। अर्को छ बिन। बिन भर्ब टु बीको पास्ट पार्टिसिपल यानि V3 हो। अर्को छ बिङ। बिङ भर्ब टु बीको प्रेजेन्ट पार्टिसिपल यानि आइएनजी फर्म हो। साथीहरू, is, am, are र वाज वरको बारेमा हामी पहिले पढिसकेका छौँ। आजको भिडियोमा हामी बिन र बिङको बारेमा बुझ्दैछौँ। अब use of has been, have been हेरौँ। यदि कुनै नेपाली वाक्यको अन्त्यमा भएको छ, भइसकेको छ, भइसक्यो, बनिसकेको छ, यी शब्दहरूमध्ये कुनै पनि एउटा शब्द आएको छ भने त्यो नेपाली वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा ह्याज बिन र have बिनको प्रयोग गर्नुपर्छ। अब हेरौँ कुन सब्जेक्टसँग कुन टु have भर्ब्सको प्रयोग हुन्छ। यहाँ छ first person singular and plural यानि आई र वीको साथमा have बिनको प्रयोग हुन्छ। अर्को छ सेकेन्ड पर्सन सिङ्गुलर प्लुरल यानि युको साथमा have बिनको प्रयोग गरिन्छ। अर्को छ थर्ड पर्सन प्लुरल यानि they, my friends, Ritu and Ruby इटिसीको साथमा have बिनको प्रयोग गरिन्छ। अर्को छ थर्ड पर्सन सिङ्गुलर यानि he, she, it, my friend Ritesh इटिसीको साथमा ह्याज बिनको प्रयोग गरिन्छ। अब ह्याज बिन, have बिनको प्रयोग गरेर अफर्मेटिभ सेन्टेन्स र नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर हेरौँ। यहाँ अफर्मेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ subject plus has have plus been plus articles plus noun। यदि कुनै नेपाली वाक्यको अन्त्यमा भइसकेको छ, भइसक्यो अथवा बनिसक्यो आएको छ भने त्यो नेपाली वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। जस्तै ऊ डाक्टर भइसकेको छ अथवा भइसक्यो अथवा बनिसक्यो। यो वाक्यको अन्त्यमा भइसकेको छ अथवा भइसक्यो अथवा बनिसक्यो आएको छ, त्यही भएर यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा हामी यो स्ट्रक्चरको प्रयोग गर्छौँ। सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट के हो त? ऊ हो र ऊको इङ्ग्लिस हुन्छ ही र हीको साथमा ह्याजको प्रयोग गरिन्छ। त्यसपछि यहाँ छ बिन, त्यसपछि हामी बिनको बिन लेख्छौँ। त्यसपछि यहाँ छ नाउन। यो वाक्यमा नाउन के हो त? डाक्टर। डाक्टरको इङ्ग्लिस हुन्छ डक्टर र यसको अगाडि ए आर्टिकल लाग्छ। अर्को एक्जाम्पल छ तिमी सफल व्यापारी भइसक्यौ। यो वाक्यको अन्त्यमा भइसक्यो आएको छ। सो यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा हामी यो स्ट्रक्चरको प्रयोग गर्छौँ। सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट के हो त? तिमी। तिमीको इङ्ग्लिस हुन्छ यु र युको साथमा ह्याभको प्रयोग गरिन्छ। त्यसपछि यहाँ छ बिन, बिनको बिन लेख्छौँ हामी। त्यसपछि यहाँ छ नाउन। यो वाक्यमा नाउन के हो त? व्यापारी र यहाँ छ सफल व्यापारी। सफल व्यापारीको इङ्ग्लिस हुन्छ सक्सेसफुल बिजनेसम्यान र यसको अगाडि ए आर्टिकल लाग्छ। अब यहाँ नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ subject plus has have plus not been plus articles plus noun। यदि कुनै नेपाली वाक्यको अन्त्यमा भइसकेको छैन अथवा बनिसकेको छैन आएको छ भने त्यो नेपाली वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। जस्तै मेरो भाइ नेता भइसकेको छैन। यो वाक्यको अन्त्यमा भइसकेको छैन आएको छ। सो यो एउटा नेगेटिभ सेन्टेन्स हो र यसलाई हामी इङ्ग्लिसमा ट्रान्सलेट गर्दा यो स्ट्रक्चरको प्रयोग गर्छौँ। सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट के हो त? मेरो भाइ। मेरो भाइको इङ्ग्लिस हुन्छ my brother र my brother third person singular subject हो, त्यही भएर यसको साथमा ह्याजको प्रयोग गरिन्छ। सो हामी यहाँ ह्याज लेख्छौँ। त्यसपछि यहाँ छ not बिन, हामी not बिनको not बिन लेख्छौँ। त्यसपछि यहाँ छ नाउन। नाउन यो वाक्यमा के हो त?
नेता। नेताको इङ्ग्लिस हुन्छ लिडर र यसको अगाडि ए आर्टिकल लाग्छ। अर्को एक्जाम्पल छ, रणबीर कपुर सफल अभिनेता भइसकेको छैन। यो वाक्यको अन्त्यमा पनि भइसकेको छैन आएको छ। सो यो पनि एउटा नेगेटिभ वाक्य हो। सो यसलाई पनि इङ्ग्लिसमा ट्रान्सलेट गर्दा यो स्ट्रक्चरको प्रयोग गर्छौँ। सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट के हो त? रणबीर कपुर। रणबीर कपुर लेख्छौँ हामी। Ranbir Kapoor third person singular subject हो र थर्ड पर्सन सिङ्गुलर सब्जेक्टको साथमा जहिले पनि ह्याजको प्रयोग गरिन्छ। सो हामी यहाँ ह्याज लेख्छौँ, त्यसपछि not बिनको not बिन लेख्छौँ, त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? अभिनेता र यसको अगाडि सफल छ। सफल अभिनेताको इङ्ग्लिस हुन्छ सक्सेसफुल एक्टर र यसको अगाडि ए आर्टिकल लाग्छ। अब यस नो अथवा इन्ट्रोगेटिभ र इन्ट्रोगेटिभ नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर हेरौँ। यहाँ यस नो अथवा इन्ट्रोगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ has have plus subject plus been plus articles plus noun plus question mark। Nepali वाक्यमा के भइसकेको छ अथवा के बनिसकेको छ भनेर प्रश्न गरेको हुन्छ। जस्तै, के ऊ यस ब्याङ्कको प्रबन्धक भइसकेको छ? यहाँ भइसकेको छ भनेर प्रश्न गरिरहेको छ। सो हामी यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा यो स्ट्रक्चरको प्रयोग गर्छौँ। सबभन्दा पहिला हामी ह्याज ह्याभबाट चुज गरेर कुनै एउटा लेख्छौँ। त्यसको लागि हामीले सब्जेक्ट हेर्नुपर्ने हुन्छ। यो वाक्यमा सब्जेक्ट के हो त? ऊ हो र ऊको इङ्ग्लिस हुन्छ he र हीको साथमा ह्याजको प्रयोग गरिन्छ। सो सबभन्दा पहिला हामी ह्याज लेख्छौँ, त्यसपछि सब्जेक्ट he, त्यसपछि हामी बिन लेख्छौँ, त्यसपछि नाउन। यो वाक्यमा नाउन के हो त? प्रबन्धक। प्रबन्धकको इङ्ग्लिस हुन्छ म्यानेजर र म्यानेजर एउटा पोजिसन हो, पद हो, त्यही भएर यसको अगाडि द आर्टिकलको प्रयोग हुन्छ। त्यसपछि यहाँ छ यस ब्याङ्कको। यस ब्याङ्कको इङ्ग्लिस हुन्छ अफ this bank. अब यहाँ अर्को एक्जाम्पल छ, के तपाईँ यस स्कुलका प्रधानाध्यापक भइसक्नु भएको छ? अब सबभन्दा पहिला त हामी ह्याज ह्याभबाट कुनै एउटा चुज गरेर लेख्छौँ। अब यहाँ सब्जेक्ट हामी हेर्छौँ। यो वाक्यमा सब्जेक्ट के हो त? तपाईँ हो। तपाईँको इङ्ग्लिस हुन्छ you र युको साथमा ह्याभको प्रयोग गरिन्छ। सो सबभन्दा पहिला हामी ह्याभ लेख्छौँ, त्यसपछि सब्जेक्ट you, त्यसपछि हामी बिन लेख्छौँ, त्यसपछि नाउन। यो वाक्यमा नाउन के हो त? प्रधानाध्यापक र प्रधानाध्यापकको इङ्ग्लिस हुन्छ हेडमास्टर। यो पनि एउटा पोजिसन हो, पद हो, त्यही भएर यसको अगाडि the article लाग्छ। त्यसपछि यहाँ छ यस स्कुलका। यस स्कुलका इङ्ग्लिस हुन्छ अफ this school. अब यहाँ इन्ट्रोगेटिभ नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ hasn't plus hasn't haven't plus subject plus been plus articles plus noun plus question mark। Nepali वाक्यमा के भइसकेको छैन भनेर प्रश्न गरेको हुन्छ। जस्तै, के केपी ओली नेपालको प्रधानमन्त्री भइसकेका छैनन्? अब यहाँ नेगेटिभमा प्रश्न गरिरहेको छ, त्यही भएर हामी सुरुमा ह्याजन्ट अथवा ह्याभन्ट लेख्नुपर्छ। अब त्यसको लागि हामी सब्जेक्ट हेर्छौँ। सब्जेक्ट यहाँ छ केपी ओली। केपी ओली एउटा थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो, त्यही भएर यसको साथमा ह्याजन्टको प्रयोग हुन्छ। सो सबभन्दा पहिला हामी ह्याजन्ट लेख्छौँ, त्यसपछि सब्जेक्ट केपी ओली भयो, त्यसपछि हामी बिन, त्यसपछि नाउन। नाउन यो वाक्यमा के हो त? प्रधानमन्त्री। प्रधानमन्त्रीको इङ्ग्लिस हुन्छ प्राइम मिनिस्टर र यो एउटा पोजिसन हो, पद हो, त्यही भएर यसको अगाडि the article लाग्छ। त्यसपछि यहाँ छ नेपालको। नेपालको इङ्ग्लिस हुन्छ अफ नेपाल। अब यहाँ अर्को एक्जाम्पल छ, के तिमी वैज्ञानिक भइसकेका छैनौ? अब सबभन्दा पहिला हामी ह्याजन्ट अथवा ह्याभन्टबाट चुज गरेर कुनै एउटा लेख्छौँ। त्यसको लागि हामीले सब्जेक्ट हेर्नुपर्छ। यो वाक्यमा सब्जेक्ट के हो त? तिमी हो। तिमीको इङ्ग्लिस हुन्छ you र युको साथमा ह्याभन्टको प्रयोग गरिन्छ। सो सबभन्दा पहिला हामी ह्याभन्ट लेख्छौँ, त्यसपछि सब्जेक्ट you भयो, त्यसपछि हामी बिन लेख्छौँ, त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? वैज्ञानिक। वैज्ञानिकको इङ्ग्लिस हुन्छ साइन्टिस्ट र साइन्टिस्टको अगाडि ए आर्टिकल लाग्छ। अब युज अफ बिङ हेरौँ। बिङको नेपाली हुन्छ हुनु अथवा बन्नु। यहाँ छ preposition by, of, for, without, before, after etc पछि सिचुएसन अनुसार बिङको प्रयोग गर्न सकिन्छ। जस्तै यहाँ अफ पछि बिङको प्रयोग हेरौँ। यहाँ एउटा स्ट्रक्चर छ with the aim of being। यहाँ अफ पछि बिङ आएको छ, प्लस आर्टिकल्स प्लस नाउन। यहाँ विथ the am of बिङको नेपाली हुन्छ बन्ने उद्देश्यले। जस्तै डाक्टर बन्ने उद्देश्यले। सबभन्दा पहिला हामी with the aim of being लेख्छौँ। बन्ने उद्देश्यलेको इङ्ग्लिस हुन्छ with the aim of being। त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? डाक्टर। डाक्टरको इङ्ग्लिस हुन्छ डक्टर र यसको अगाडि ए आर्टिकल लाग्छ। अब यहाँ अर्को इक्जाम्पल छ, नेता बन्ने उद्देश्यले। सबभन्दा पहिला हामी बन्ने उद्देश्यलेको इङ्ग्लिस लेख्छौँ with the aim of being। त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? नेता। नेताको इङ्ग्लिस हुन्छ लिडर र यसको अगाडि ए आर्टिकल लाग्छ। अब बिफोर पछि बिङको प्रयोग हेरौँ। यहाँ अर्को स्ट्रक्चर छ बिफोर प्लस बिङ। यहाँ बिफोर पछि बिङ आएको छ, प्लस आर्टिकल्स प्लस नाउन। यहाँ बिफोर बिङको नेपाली हुन्छ बन्नुभन्दा पहिले अथवा हुनुभन्दा पहिले। जस्तै बलिउड सिनेमाको अभिनेता बन्नुभन्दा पहिले। सबभन्दा पहिला हामी बन्नुभन्दा पहिलेको इङ्ग्लिस लेख्छौँ बिफोर बिङ, त्यसपछि बलिउड सिनेमाको अभिनेता, यसको इङ्ग्लिस हुन्छ अ बलिउड एक्टर। अर्को एक्जाम्पल छ शिक्षक बन्नुभन्दा पहिले। सबभन्दा पहिला हामी बन्नुभन्दा पहिलेको इङ्ग्लिस लेख्छौँ बिफोर बिङ, त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? शिक्षक। शिक्षकको इङ्ग्लिस हुन्छ टिचर र यसको अगाडि ए आर्टिकल लाग्छ। अब आफ्टर पछि बिङको प्रयोग हेरौँ। यहाँ अर्को स्ट्रक्चर छ आफ्टर प्लस बिङ प्लस, यहाँ आफ्टर पछि बिङ आएको छ, प्लस आर्टिकल्स प्लस नाउन। यहाँ आफ्टर बिङको नेपाली हुन्छ बनिसकेपछि। जस्तै धनी व्यक्ति बनिसकेपछि। सबभन्दा पहिला हामी बनिसकेपछिको इङ्ग्लिस लेख्छौँ आफ्टर बिङ, त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? व्यक्ति। तर व्यक्तिको अगाडि धनी आएको छ, धनी एडजेक्टिभ हो। धनी व्यक्तिको इङ्ग्लिस हुन्छ रिच पर्सन र रिच पर्सनको अगाडि ए आर्टिकल लाग्छ। अर्को एक्जाम्पल छ अभिनेता बनिसकेपछि। सबभन्दा पहिला हामी बनिसकेपछिको इङ्ग्लिस लेख्छौँ आफ्टर बिङ, त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? अभिनेता। अभिनेताको इङ्ग्लिस हुन्छ एक्टर र एक्टरको अगाडि एन आर्टिकल लाग्छ। अब यहाँ अर्को स्ट्रक्चर छ under the name of being plus articles plus noun। यहाँ अन्डर the name of बिङको नेपाली हुन्छ बन्ने नाममा। जस्तै प्रसिद्ध नेता बन्ने नाममा। सबभन्दा पहिले त हामी बन्ने नाममा को इङ्ग्लिस लेख्छौँ under the name of being, त्यसपछि हामी नाउन लेख्छौँ। नाउन यहाँ के छ? नेता, तर त्यसको अगाडि प्रसिद्ध एउटा एडजेक्टिभ आएको छ। प्रसिद्ध नेताको इङ्ग्लिस हुन्छ फेमस लिडर, यसको अगाडि ए आर्टिकल लाग्छ। अर्को एक्जाम्पल छ गायक बन्ने नाममा। सबभन्दा पहिला हामी बन्ने नाममाको इङ्ग्लिस लेख्छौँ under the name of being, त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? गायक। गायकको इङ्ग्लिस हुन्छ सिङ्गर र यसको अगाडि ए आर्टिकल लाग्छ। अब बाई पछि बिङको प्रयोग हेरौँ। यहाँ अर्को स्ट्रक्चर छ बाई प्लस बिङ प्लस, यहाँ बाई पछि बिङ आएको छ, प्लस आर्टिकल्स प्लस नाउन। यहाँ बाई बिङको नेपाली हुन्छ भएर अथवा बनेर। जस्तै गायक बनेर। यहाँ सबभन्दा पहिला हामी बनेरको इङ्ग्लिस लेख्छौँ बाई बिङ, त्यसपछि हामी नाउन लेख्छौँ। नाउन यहाँ के छ त? गायक। गायकको इङ्ग्लिस हुन्छ सिङ्गर र सिङ्गरको अगाडि ए आर्टिकल लाग्छ। अब यहाँ अर्को एक्जाम्पल छ विद्यार्थी भएर। सबभन्दा पहिला हामी भएरको इङ्ग्लिस लेख्छौँ। भएरको इङ्ग्लिस हुन्छ बाई बिङ, त्यसपछि हामी नाउन लेख्छौँ। नाउन यहाँ के छ त? विद्यार्थी। विद्यार्थीको इङ्ग्लिस हुन्छ स्टुडेन्ट र यसको अगाडि ए आर्टिकल लाग्छ। अब यहाँ अर्को एक्जाम्पल छ शिक्षक बनेर। सबभन्दा पहिला हामी बनेरको इङ्ग्लिस लेख्छौँ बाई बिङ, त्यसपछि हामी नाउन लेख्छौँ। यहाँ नाउन के छ त? शिक्षक। शिक्षकको इङ्ग्लिस हुन्छ टिचर र यसको अगाडि ए आर्टिकल लाग्छ। अब विदाउट पछि बिङको प्रयोग हेरौँ।
यहाँ अर्को स्ट्रक्चर छ, without plus being plus articles plus noun। Without बिङको नेपाली हुन्छ नबनिकन अथवा नबनेर। जस्तै यस क्लबको सदस्य नबनेर। सबभन्दा पहिला हामी नबनेरको इङ्ग्लिस लेख्छौँ विदाउट बिङ, त्यसपछि हामी नाउन लेख्छौँ। यहाँ छ सदस्य, सदस्यको इङ्ग्लिस हुन्छ मेम्बर र यसको अगाडि ए आर्टिकल लाग्छ। त्यसपछि यहाँ छ यस क्लबको, यस क्लबको इङ्ग्लिस हुन्छ अफ this club. अब यहाँ अर्को इक्जाम्पल छ, सफल डाक्टर नबनिकन। सबभन्दा पहिला त हामी नबनिकनको इङ्ग्लिस लेख्छौँ विदाउट बिङ, विदाउट बिङ, त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? डाक्टर, तर यसको अगाडि एडजेक्टिभ आएको छ। हामी यहाँ लेख्छौँ सफल डाक्टरको इङ्ग्लिस हुन्छ सक्सेसफुल डक्टर र यसको अगाडि ए आर्टिकल लाग्छ। अब यहाँ अर्को स्ट्रक्चर छ, instead of plus being plus articles plus noun। यहाँ इन्स्टेड अफ बिङको नेपाली हुन्छ बन्नुको सट्टामा। जस्तै नेता बन्नुको सट्टामा। सबभन्दा पहिला त हामी बन्नुको सट्टामाको लागि हामी लेख्छौँ instead of being, instead of being, त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? नेता। नेताको इङ्ग्लिस हुन्छ लिडर र यसको अगाडि ए आर्टिकल लाग्छ। अब यहाँ अर्को इक्जाम्पल छ, इन्जिनियर बन्नुको सट्टामा। बन्नुको सट्टामाको लागि हामी लेख्छौँ इन्स्टेड अफ बिङ, त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? इन्जिनियर। इन्जिनियरको इङ्ग्लिस इन्जिनियर नै हुन्छ र यसको अगाडि एन आर्टिकल लाग्छ। अब फर पछि बिङको प्रयोग हेरौँ। यहाँ अर्को स्ट्रक्चर छ, for plus being plus articles plus noun। यहाँ फर बिङको नेपाली हुन्छ हुनुको लागि अथवा बन्नको लागि। जस्तै डाक्टर बन्नको लागि। सबभन्दा पहिला त हामी बन्नको लागिको इङ्ग्लिस लेख्छौँ फर बिङ, फर बिङ, त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? डाक्टर। डाक्टरको इङ्ग्लिस हुन्छ डक्टर र यसको अगाडि ए आर्टिकल लाग्छ। Now friends, this is your homework। यो तपाईँहरूको होमवर्क हो। यहाँ दिएका नेपाली वाक्यहरूलाई तपाईँहरूले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्नेछ। यसलाई तपाईँहरू आफ्नो कापीमा पनि बनाउनुहोस् र यसको आन्सर मेरो कमेन्ट सेक्सनमा पनि गएर लेख्नुहोस्। तपाईँले लेखेको ठिक छ वा बेठिक छ, म त्यहाँ तपाईँहरूलाई पक्कै पनि रिप्लाई गर्नेछु। र अब यो सँगै this is the end of the video। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। यदि आजको भिडियो तपाईँलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई अरू पनि साथीहरूलाई सेयर गरिदिनु होला, ताकि उहाँहरू पनि यो भिडियोबाट केही फाइदा लिन सक्नुहुन्छ। र यसका साथसाथै च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो मिस नहोस्।